नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ केन्द्रीय कमिटी समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने माओवादीको निर्णय। प्रचण्डसहित अन्य शीर्ष नेताहरूले पनि आत्माआलोचना गर्नुपर्नेमा जोड। एकीकृत समाजवादी र नेकपा जनवादी बीच एकता। एमालेका इमान्दार नेता कार्यकर्ता पनि आफ्नो पार्टीमा आउन चाहेको माधव नेपालको दावी। र एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, उज्बेकिस्तान 3-2 को सेटमा पराजित। पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ केन्द्रीय कमिटी संविधानले व्यवस्था गरे अनुरूपको समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने छलफल भएको छ। आज बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र कमिटी बनाउँदा संविधानमा व्यवस्था गरिए अनुरूप समानुपातिक प्रतिनिधित्व हुने गरी गर्ने र त्यसको निम्ति तयारी गर्ने निर्णय गरिएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभयो। स्थायी कमिटी सदस्य मातृका यादवले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्माआलोचना गरिसकेको भन्दै अन्य नेताहरूले पनि आफ्नो ठाउँबाट आत्माआलोचना गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले माओवादी केन्द्रले लिने आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच एकता भएको छ। राष्ट्रिय सभागृहमा आयोजित एक समारोहका बीच दुई पार्टीले एक भएको घोषणा गरेका हुन्। माओवादीबाट अलग्गिएर देवेन्द्र सिंह महतोका नेतृत्वमा गठन भएको नेकपा जनवादी एकीकृत समाजवादीमा समाहित भएको हो। माओवादी सशस्त्र युद्धकालमै चुनवान बैठकबाट प्रचण्डको कार्यदिशामा असहमति जनाउँदै 2062 सालमा महता सहितले विद्रोह गर्नुभएको थियो। कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका केही नेताहरू आफ्नो पार्टीमा आउनका लागि कुराकानी गरिरहेको खुलासा समेत गर्नुभयो। जनमत पार्टीले केही दिनदेखि आम हडताल र चक्का जामलाई निरन्तरता दिएपछि सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्का जामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले आज बिहानदेखि निषेधाज्ञा आदेश जारी गरेको हो। बिहान 5 बजेदेखि बेलुकी 7 बजेसम्मका लागि 2 दिनसम्म निषेधाज्ञा जारी गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिनुभयो। तोकिएको क्षेत्रमा कुनै किसिमको भेला हुन, हिडडुल गर्न, राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन बमोजिम निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही गर्ने चेतावनी पनि प्रशासनले दिएको छ। जनमत पार्टीले कार्यकर्ता पक्राउको विरोधमा गाडीहरूमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा पुगेको हो। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 3 अर्ब 12 करोड 55 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज एउटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीमा भोटेकोशी जलविद्युत कम्पनी रहेको छ। यो कम्पनीको सेयर मूल्य आज सर्किट लेभलमा बढेको छ। नेपालले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। बंगलादेशको ढाकामा आज उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपाल च्याम्पियन बनेको हो। साबिक विजेता समेत रहेको नेपालले पहिलो सेट 25-24ले जितेको थियो। दोस्रो सेटमा उज्बेकिस्तान 25-24ले विजयी भयो। तेस्रो सेट नेपालले 25-15ले जित्यो। चौथो सेट उज्बेकिस्तानले 25-22ले जित्दै खेल 2-2 को अवस्थामा पुर्यायो। त्यसपछि पाँचौं सेटमा नेपालले 15-10ले आफ्नो स्थान बनाउँदै उपाधि रक्षा गरेको हो।
यससँगै नेपाल अपराजित रहँदै च्याम्पियन बनेको छ। यस्तै सेन्ट्रल जोनको महिलातर्फ नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। यसैबीच पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले च्याम्पियनसिप आयोजनाको जिम्मेवारी पाएको जनाएको छ। च्याम्पियनसिप सन् 2022मा आयोजना हुनेछ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।